नमस्ते, म Ujjwal Acharya, Helpful Education Institute Private Limited Shaheed Chowk नारायणघाटको तर्फबाट वर्किङ भिजाको विशेष अपडेट लिएर उपस्थित भइसकेको छु। हामीलाई थाहा छ नेपाल सरकार र जापान सरकार बीच G2G प्रणालीबाट नेपाली कामदारहरू जापान लिएर जाने भन्ने विषयमा श्रम सम्झौता भइसके पश्चात यो भाषा परीक्षा कहिले हुन्छ, स्किल टेस्ट कहिले हुन्छ भन्ने हामी सबैलाई दुविधा थियो भने अन्ततः जापान फाउन्डेसनले नेपालमा भाषा परीक्षाको मिति तय गरेको छ। तय गरेको भन्दा पनि उनीहरूले एउटा अनुमानित मिति पब्लिक गरेका छन् कि नेपालमा भाषा परीक्षा चाहिँ यो गते सञ्चालन गर्न सकिन्छ भनेर। जापान फाउन्डेसनको अनुसार नेपालमा भाषा परीक्षा अक्टोबरको 27 र 28 र नोभेम्बरको 5 र 6 मा सञ्चालन गर्ने उनीहरूको तयारी रहेको छ। अन्य कुरा यथावत रहेमा अथवा उनीहरूको तयारी सम्पूर्ण पुरा भएको खण्डमा नेपालमा भने भाषा परीक्षा अक्टोबरको 27 र 28, त्यस्तै गरी नोभेम्बरको 5 र 6 मा हुने भएको छ। यो भाषा परीक्षामा सबैजना चाहिँ सहभागी हुन सक्छन्। पहिला केयर गिभरलाई लिएर जाने अक्टोबरमा नेपाल सरकारले केयर गिभरको चाहिँ प्रक्रिया अगाडि बढाउने भन्दै गर्दाखेरि जापान फाउन्डेसनले चाहिँ आफ्नो तर्फबाट गर्नुपर्ने जुन काम थियो भाषा परीक्षा सञ्चालन गर्ने, उनीहरूले एकैचोटि चाहिँ सञ्चालनमा ल्याउने भएका छन्। भने उनीहरूले फिलिपिन्समा चाहिँ तुरुन्तै भाषा परीक्षा सञ्चालन गर्ने भएका छन्। नेपालमा अक्टोबरमा र नोभेम्बरमा हुने इक्जामको फर्म चाहिँ सेप्टेम्बरको अन्तिम सातातिर चाहिँ खुलाउने। त्यस्तै गरी यो कस्तो फर्म्याटमा आउँछ अथवा चाहिँ भाषा परीक्षाको चाहिँ फर्म्याट कस्तो खालको हुन्छ नेपालमा भन्ने विषयमा चाहिँ उनीहरूले केही पछाडि नै जानकारी गराउने, सेप्टेम्बरको फर्स्ट विकतिर चाहिँ जानकारी गराउने भन्ने जानकारी दिएका छन्। यो सूचना चाहिँ आधिकारिक हो कि होइन भनेर तपाईहरुले पनि जापान फाउन्डेसनको चाहिँ अफिसियल वेबसाइटमा गएर चेक गर्न सक्नुहुन्छ। मैले यो न्युजको लिङ्क तल डिस्क्रिप्सनमा पनि दिएको छु, डिस्क्रिप्सनमा गएर चेक गर्नुहोला। जापान फाउन्डेसन वेबसाइट भनेर छ त्यहाँ गएर पनि आफैले पनि त्यो हेर्न सक्नुहुन्छ भने फाउन्डेसनकै तर्फबाट जारी भएको जुन फिलिपिन्समा एक्जाम गराउन खोजिएको छ त्यसमा परीक्षाको फर्म्याट कस्तो हुन्छ अथवा भाषा परीक्षा कसरी दिन सक्छन् र परीक्षाको समय अवधि कति हुन्छ, त्यस्तै गरी क्वेसन कस्तो टाइपमा आउँछ, क्वेसन एन्सरहरू कसरी दिन्छन् भन्ने कुराको पनि एउटा नोटिस जारी भएको छ। मैले त्यो पनि हेरेको थिएँ र त्यसको पनि म तपाईहरुलाई जानकारी गराउन चाहन्छु कि फिलिपिन्समा हुने एक्जाममा कस्तो तरिकाले चाहिँ परीक्षा दिन सकिन्छ र हामी नेपालीहरूले चाहिँ कस्तो तरिकाले चाहिँ यसको तयारी गर्न सक्छौँ भन्ने कुराको पनि म तपाईहरुलाई आज जानकारी गराउनेछु। र अब यस पछाडि भाषा परीक्षा सञ्चालन पछाडि स्किल टेस्टको कुरा के रहन्छ भन्ने कुराको पनि म तपाईहरुलाई आज जानकारी गराउनेछु। र त्यस्तै गरी फिलिपिन्समा हुने एक्जामको नाम चाहिँ के दिएको छ भने Japan Foundation Test of Basic Japanese भन्ने दिएको छ। र तिनीहरूले इक्जाम कस्तो फर्म्याटमा हुन्छ भन्दा CBT format अर्थात् कम्प्युटर बेस्ड टेस्टिङ अन्तर्गत चाहिँ यो इक्जाम रहनेछ। जापान फाउन्डेसनले हरेक देशहरूमा यही तरिकाले दिनेछ। हामीले योभन्दा अगाडि दिएको इन्फर्मेसनमा पनि इक्जाम चाहिँ कम्प्युटर बेस्ड इक्जाम रहनेछ भनिएको थियो। यसलाई CBT format अथवा कम्प्युटर बेस्ड टेस्टिङ इक्जाम भनिन्छ भने त्यो इक्जाममा 60वटा क्वेसनहरू हामीले फेस गर्नुपर्ने हुन्छ, 60वटा क्वेसनहरू आउँछ। त्यस्तै गरी यसको समयावधि 1 घन्टाको रहनेछ। पहिला हामीले चाहिँ भाषा परीक्षा 20 मिनटको हुने र सिप परीक्षण 60 मिनटको हुने भनेका थियौँ, तर जुन जापान फाउन्डेसनले चाहिँ जारी गरेको नोटिस छ त्यसमा चाहिँ 60 मिनटको इक्जाम हुन्छ भनिएको छ भने चारवटा सेक्टरमा चाहिँ हामीले इक्जाम दिनुपर्ने हुन्छ। त्यसमा स्क्रिप्ट भोक्याबुलरी छ, त्यसपछि आएर कन्भर्सेसन एन्ड ग्रामर राखिएको छ भने त्यस्तै गरी अर्को लिसनिङ र रिडिङ रहेको छ। भोक्याबुलरी, स्क्रिप्ट, त्यसपछि कन्भर्सेसन र ग्रामर, त्यस्तै गरी लिसनिङ र स्पिकिङ पनि रहेको छ। भनेको चारवटा सेक्टरमा चाहिँ हामीले यसमा इक्जाम दिनुपर्नेछ। त्यस्तै गरी इक्जाम दिनको लागि तपाईँलाई पासपोर्टको आवश्यकता पर्छ। यदि तपाईँसँग पासपोर्ट छैन भने फिलिपिन्समा चाहिँ जापान फाउन्डेसनले पासपोर्ट अनिवार्य भनेको छ भने अभियसली नेपालमा पनि त्यो अनिवार्य हुनसक्छ पछि। त्यसरी चाहिँ गरिएको छ भने यो प्राइस चाहिँ उनीहरूले फिलिपिन्सको 1500 रुपियाँ राखेका छन्। हामीले पनि भनेका थियौँ कि पहिला इक्जामको चाहिँ 1500 येन र स्किल टेस्टको लागि 3000 येन गरेर 4500 येन चाहिँ लाग्न सक्छ भनिएको छ। त्यही फर्म्याट अनुसार नै उनीहरूले चाहिँ प्राइस राखेका छन्। नेपालमा चाहिँ यो इक्जाम कहिले हुन्छ, कसरी हुन्छ भन्ने कुराको कहिले हुन्छ भन्ने चाहिँ अब अक्टोबर 27 र 28, त्यस्तै गरी नोभेम्बरको 5 र 6 मा हुने कुरा छ भने अब कसरी कुन फर्म्याटमा हुन्छ भन्दा हामी पनि यही अनुसार नै प्र्याक्टिस गर्नुपर्ने हुन्छ, किनभने सिबिटी फर्म्याटमा हुने कुराको जानकारी गराएको छ जापान फाउन्डेसनले। त्यस्तै गरी 60वटा क्वेसनलाई 60 मिनटको समय दिएको छ भने इक्जाममा कस्तो फर्म्याटमा चाहिँ इक्जाम दिनुपर्छ भन्दा स्क्रिप्ट र भोक्याबुलरी, त्यसपछि कन्भर्सेसन र ग्रामर, त्यसपछि लिसनिङ र स्पिकिङ, चारवटा फर्म्याटमा हामीले इक्जाम दिनुपर्ने हुन्छ। त्यही अनुसार हामी पनि तयारी थालौँ। फर्दर अपडेट हामी पनि गराउनेछौँ। र अक्टोबरमा हुने जुन केयर गिभरको थियो, अब एउटा कुरा के हुन्छ भने अनि अर्को कुरा रिजल्ट चाहिँ तुरुन्तै प्राप्त हुनेछ भनिएको छ। हामीले जुन टेस्ट दिएर सक्छौँ त्यस पछाडि हामी पास भयौँ फेल भयौँ भनेर चाहिँ विद्यार्थीहरूले इक्जाम दिए लगत्तै थाहा पाउनेछन् कि हामी चाहिँ पास भयौँ या फेल भयौँ भनेर कुनै समय कुर्नुपर्ने छैन इक्जामको लागि। र अब फर्म कसरी भर्ने, फर्म खुले पछाडि फर्दर कसरी गर्ने भन्ने कुराको पनि म जानकारी लिएर आउनेछु। र फर्दर इन्फर्मेसनको लागि चाहिँ हामीसँगै रहनुहोला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनुहोस्। र तपाईँको मनमा पनि अन्य केही कुराहरू छ भने, प्रश्नहरू छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हेल्पफुल एजुकेसनको फोन नम्बर 056 527 910 र मेरो इन्स्टाग्राममा पनि गएर मलाई फलो गर्न सक्नुहुन्छ। केही प्रश्नहरू छन् भने मलाई त्यहाँ गएर पनि सोध्न सक्नुहुन्छ। मैले इन्स्टाको डिटेल्स पनि दिएको छु, मलाई त्यहाँ गएर पनि फलो गर्नुहोला भन्दै फर्दर इन्फर्मेसन केही आएको खण्डमा म फेरि उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि म उज्जवल आचार्य बिदा हुन चाहन्छु। हामी सँगै रहनुहोला। हस्, धन्यवाद।